भनेको होइन, मलाई केही हुँदैन, म ठिक छु। यसरी पैसाको लागि नदौडी भनेर भनेको। आज हाम्रो कत्रो अपमान भयो बाबु।
चुप! मेरो पैसाले त नायक भन्छस्? साला अहिले के मरेको थिइस् त?
तैट, जे पनि बोल्छौ तिमी त।
ए, अनुहार हेर्दा त अर्को अर्कै देखिन्छ है।
चुप! मेरो जिन्दगीभरि कमाएको इज्जत माटोमा मिलेस् तैँले।
ओहो काजीबा नमस्कार। आज त अलि रिसमा देखिनुहुन्छ त, के हो काजीबा?
के गर्छस् फत्ते? रिसाउने काम भएछ त रिसाउनै पर्यो नि।
त्यो माया र करणको कुरा हो, गाउँभरि त त्यही हल्ला छ।
छोरीले नै मेरो टाउको न्युरेदी, मेरो घरको पैसा लगाएर करणलाई दिछे।
हेट काजीबा, यस्तो कुरा नि सहेर बस्ने हो त? त्यो करणले सजाय पाए त?
अहिलेसम्म त खासै केही गरेको छैन।
कहाँ त्यसरी केही नगरेर हुन्छ र काजीबा? आजैदेखि कडाइ नगरे भोलि त यिनीहरूले टाउकैमै टेक्छन्। गाउँलेहरूले पनि कुरा काट्न थालिसके।
मलाई पनि यो कुरो चित्त बुझेको छैन फत्ते। मैले मायालाई स्पष्ट भनेको छु, फेरि पनि मैले करणसँग देखेँ भने राम्रो हुनेवाला छैन। अब म चुप लाग्दिनँ फत्ते। मेरो इज्जतसँग खेलबाड गर्नेले त्यसले परिणाम भोग्नै पर्छ। ल केटा हो, कुनै पनि हालतमा त्यो करण भन्ने केटो मलाई यहाँ चाहियो। कुरा बुझ्यौ नि? किन नबोले? तिमीहरूलाई केही असुविधा छ भने मलाई भन्ने, मैले के गर्न पर्यो म गर्छु। यदि सुविधा छ भने तिमीहरू गर, लिएर आउने। जाऊ। माया, ए माया, यहाँ बाहिर आइज। ल यहाँ पनि छ। कुरा बुझिस्?
यो त कस्तो झ्याप्रो पो रहेछ त।
हो त।
ल काइसा, हामीले तपाईँले भने वचन पुरा गर्यौँ।
स्याबास, ठिक गरिस्। साला अहिले के मरेको थिइस् त? अब यहाँ सुन, यसलाई यो मूल थाममा डोरी लिएर चार खुट्टामा।
हजुर
हवस् काजीबा,
हस् काइसा।
ल यहाँ सुन, तयार तँ डोरी
हवस् काजीबा, हवस् काजीबा।
बेकुब साले।
तैँले मेरो पैसा चोरेर यो करणलाई दिएको कुरा साँचो हो कि होइन भन्?
हो बा, करणको आमा मृत्युसँग लडिरहनु भएको थियो, त्यसैले मैले।
चुप! मेरो जिन्दगीभरि कमाएको इज्जत माटोमा मिलेस् तैँले। काजीको छोरी भएर तँ यस्तो काम गर्ने?
हेट, काजीको छोरीले यस्तो गर्छ भनेर सोचेको पनि थिएन।
काजीबा, मायाको कुनै गल्ती छैन। गरिब भएर जन्मनु गल्ती त मेरो हो।
चुप लाग त। मेरो छोरीको दिमाग बिगार्ने तै होस्।
बाबा हजुर, उहाँको आमा बचाउन पैसा चाहिएको थियो, अनि म कसरी हेरेर बस्न सक्थेँ त?
त्यसैले त घरबाट पैसा दिन्छस्। आज तैँले मेरो विश्वास मारेकी छस् माया। आजदेखि त यो घरबाट कहीँ पनि निस्किन पाउँदिनस्। यो करणसँग कुनै भेट्ने र बोल्न पाउनेवाला छैनस्। यदि तैँले त्यो काम गरिस् भनेदेखि तेरो लागि म भन्दा यो संसारमा नराम्रो कोही पनि हुनेवाला छैन, बुझिस्?
काजीबा, जति सजाय दिनु छ, जस्तो सजाय दिनु छ मलाई दिनुहोस्। मायाले त केवल मानवता मात्र देखाएकी हुन्।
गरिबलाई माया देखाउँदैमा न्याय मिट्न पाइँदैन। आज पैसा लगी भोलि इज्जत पनि लान सक्छ।
बाबा हजुर, म कुनै चोर होइन, अपराधी होइन, एउटा आमाको ज्यान मात्रै बचाउन खोजेको।
मेरो निर्णय नै अन्तिम निर्णय हो। आजदेखि मायाको र करणको बाटो अलग अलग हुनेछ। यदि तिमीहरूलाई मैले काहीँ कतै सँगै भेटेँ भनेदेखि त्यो भन्दा नराम्रो केही हुनेवाला छैन, बुझिस्? यति सजाय त के नै हो र, अझै तँलाई के के सजाय दिन्छु भन्ने कुरा मलाई मात्रै थाहा छ। कस्तो सजाय र के सजाय दिने भन्ने कुरा समयले बताउँछ।
समयले बताउने होइन आमा, मायाले आफै बताइसकेछिन्।
हँ, के भन्छ यो? अनि काजीले के भनेछन् त?
खै के भन्ने हुन् अब, दाइ उतैतिर गएको छ के रे।
लौ न नि, अब काजीले मेरो छोरालाई के के गर्ने होला? अनि तैँले चाहिँ पहिले किन नभनेकी त?
नआत्तिनु आमा, काजीले हाम्रो दाइलाई केही गर्दैनन्। हाम्रो दाइको के गल्ती छ र? त्यो मायाले आफै आएर दिएकी त हो।
गल्ती छैन भनेर कहाँ हुन्छ छोरी? त्यो काजी कस्तो छ मलाई पो राम्रोसँग थाहा छ त।
ए आमा नआत्तिनु, बाउले अपमान गर्छ अनि छोरीले मान सम्मान गर्छ, ठिकै त छ नि।
ल हेर, यसले यस्तो बोले कि मेरो अगाडि बोलिहालिस्, यही कुरा काजीको अगाडि चाहिँ नबोल्ने, फेरि मार्छ हामीलाई।
होइन, यो छोरा पनि कहाँ गयो, यतिखेरसम्म नि आउँदैन। ढेँडो पकाउनु भनेको।
ए आमा, ए आमा,
है के भयो, किन यसरी आत्तिएको त भन त?
आमा, गाउँमा त अहिले ठुलै हल्ला फैलिरहेको छ नि।
के भयो र फेरि? काजी बा घरतिर सबै मान्छे जम्मा भएर देखिन्थे।
करण दाइकी आमालाई उपचार गर्ने पैसा त मायाले दिएकी रहेछ नि।
के मायाले कहाँबाट ल्याइ त पैसा उसले?
आफ्नै बाउको पैसा चोरेर लगेर दिएकी रहेछ नि।
हे दैव, त्यो केटीले पनि यति ठुलो हिम्मत गरेछ है।
सबैले उसलाई गलत भनिरहेका छन् आमा, तर मलाई माया दिदी गलत छन् जस्तो लागेन।
गल्ती त हो बाबु, तर उसको मन खराब भएर गरेको होइन, एउटा बिरामी आमाको ज्यान बचाउन गरेको हो।
काजीबा त झन् धेरै रिसाउनु भएको छ। अबदेखि करण दाई र माया दिदी भेट्न नपाउने रे, भेट्यो भने के के गर्छु भनेर थर्काएछन्।
धनी बाउको छोरी भएर पनि गरिबको दुःख बुझ्ने मन सबैसँग हुँदैन बाबु, मायाको मन त सुन जस्तै रहेछ।
आमा, साँचो माया गर्नु नि गल्ती हो र?
साँचो माया गर्नु गल्ती होइन बाबु, तर समाजले कहिलेकाहीँ साँचो मायालाई पनि सजाय दिन्छ।
हेर्न सारिका, मायाको हालत देख्दा पनि म नै भकानिन्छ। आफ्नो खुसीको लागि होइन, एउटा बिरामी आमा बचाउनको लागि पैसा दिएकी थिए।
हो नि, तर काजीबा रिसाउनु पनि स्वाभाविकै हो। आफ्नै छोरीले पैसा लगेर गाउँभरि कुरा फैलियो।
रिस त ठिकै हो, मायालाई कैदी जस्तै थुन्ने, करणसँग भेट्न नदिने। माया त दिनदिनै सुक्दै गएछ बिचरा।
हिजो मैले भेटेको थिएँ, आँखा पनि सुन्निएको थियो। भन्दै थिइन् करणलाई मैले टाढैबाट देख्न पाए पनि कति हुन्थ्यो भनेर।
साँचो मायालाई गरिब र धनी हेर्दैन भन्थ्यो, हो रहेछ। मायाले त आफ्नो बाउको डरभन्दा करणको आमाको पीडा ठुलो देखे।
तर गाउँमा सबैले कुरा काट्न थालेका छन्। कोही चोर्नी भन्छन्, कोही इज्जत फाल्ने केटी।
गाउँका मान्छेलाई अरूको दुःखमा हाँस्न मात्र आउँछ। माया जस्तो छोरी सबैको घरमा हुँदैनन्।
मलाई त डर लाग्छ, काजीबाले साँच्चीकै करणलाई र मायालाई छुट्याइदिनु भयो भने के होला?
मन जोडिएको मान्छे टाढा भएर पनि नजिकै हुन्छन्।
हो नि।
ल काम गरौँ, ढिलो हुन्छ।
ए करण बाबु, किन टोलाएर बसेको? यसो अनुहार हेर्दा त ठुलै पिर पर्या जस्तो छ।
के गर्नु सिरु काकी, मायाले आमाको उपचार गर्न पैसा दिएकै कारण काजीबा झनै रिसाउनु भएको छ।
थाहा छ बाबु, गाउँभरि कुरा चलिरहेको छ।
हिजो सबैको अगाडि भन्नुभयो करणलाई म अझ धेरै सजाय दिन्छु भनेर। त्यो सुनेदेखि मन धेरै आत्तिएको छ काकी।
करण बाबु, यसरी डराएर मन कमजोर पारेर हुँदैन।
मलाई आफ्नो चिन्ता छैन काकी, मेरो कारण माया पनि धेरै चिन्तामा परेकी छ। काजीबाले के के गर्ने हुन् केही थाहा छैन।
हेर बाबु, मायाले जे गरिछे आमाको ज्यान बचाउनको लागि गरिछे। त्यो कुरा काजीबाले ढिलो चाँडो बुझ्नुहुन्छ।
तर अहिले उहाँ रिसले गर्दा कसैको कुरा सुन्ने अवस्थामा हुनुहुन्न काकी।
रिस चिसिन्छ बाबु, सधैँ मान्छेको मन ढुङ्गा हुँदैन। आज उहाँ बाउ भएर रिसाउनु भएको। तिमी अहिले डराएर भाग्ने कुरा नगर। गलत काम गरे भए पो डराउनु। तिमीहरूले कसैको नराम्रो त चाहेको थिएन नि।
मेरी आमालाई बचाउन नसकेको भए सायद म आफैलाई कहिल्यै माफ गर्न सक्दिनँ थिएँ।
त्यसैले त मैले भन्छु नडराउ करण भनेर। भगवानले राम्रो मन भएको मान्छेलाई कहिले एक्लो छोड्दैन। समय खराब छ भनेर हिम्मत हार्ने होइन।
आजकल त गाउँभरि एउटै चर्चा छ है।
कस्तो चर्चा? माया र करणको कुरा?
अनि के त, जहाँ गए पनि माया करण माया करण मात्रै सुनिन्छ।
साँचो माया रहेछ जस्तो लाग्छ मलाई त।
हो, माया दिदीले आफ्नो बाउको रिस नै सहेर करण दाईकी आमालाई बचाइन्। त्यो सामान्य कुरा होइन।
तिमीलाई थाहा छ सुजल, मलाई त लाग्छ माया गर्ने मान्छेहरू धेरै हिम्मतिला हुन्छन्।
किन र, तिमी पनि कसैलाई माया गर्न थाल्यौ कि के हो?
तैट, जे पनि बोल्छौ तिमी त।
ए, अनुहार हेर्दा त अर्को अर्कै देखिन्छ है।
माया प्रेम भन्ने कुरा सजिलो हुँदैन रे। आज माया र करणलाई देखेर बुझ्दैछु।
तर एउटा कुरो भने साँचो हो, साँचो मनले माया गर्ने मान्छेहरू अन्तिमसम्म छुट्दैन।
तिमी पनि धेरै कुरा बुझ्न थालेछौ आजकल।
गाउँको हावाले छोयो होला सायद।
ल ल म गएँ ल, मलाई ढिलो भयो, घरमा कराउँछन् फेरि।
भोलि पँधेरामा त आउने हो नि।
करण, हामी धेरै बेर बस्न हुँदैन। अहिले यहाँ कसैले देख्यो भने समस्या हुन्छ।
मलाई पनि डर लागिरहेको छ माया, काजीबाले साँच्चीकै थाहा पाउनुभयो भने मार्नुहुन्छ जस्तो लाग्छ।
हिजो पनि बाले चेतावनी दिनुभयो, करणसँग लुकी छिपी भेटेको थाहा पायो भने राम्रो हुँदैन भन्नुभएको छ।
माया, मेरो कारणले तिमीलाई डरमा बाँच्नु परेको छ है।
त्यस्तो नभन न, मलाई त तिम्रो बढी चिन्ता लाग्छ। बाबाले रिसको बेला के गर्नुहुन्छ के भन्नुहुन्छ केही ठेगानै हुँदैन। करण, अनि अहिले आमालाई कस्तो छ त?
पहिलाभन्दा अहिले धेरै ठिक हुनुभएको छ। आज त अलिअलि मुस्कुराएर पनि बोल्नुभयो नि।
साँच्चै? भगवानलाई लाखौँ लाख धन्यवाद।
डाक्टरले पनि खतरामुक्त हुनुभयो भन्नुभएको छ। सायद तिमीले त्यो बेला सहयोग नगरेको भए आज मैले आमालाई बचाउन सक्दिनथेँ।
मलाई धन्यवाद नभन करण। यदि आमालाई केही भएको भए म आफैलाई कहिल्यै माफ गर्न सक्थेन।
माया, यति डर यति पीडाको बिचमा पनि तिमीले मलाई छोडेनौ है।
साँचो मनले माया गरेको मान्छेलाई यत्तिकै छोड्न सकिँदैन करण।
माया,
म जान्छु ल,
कहिले भेट्ने?
समयले साथ दियो भने फेरि लुकी छिपी ल।
माया, के हो अलि हतार जस्तो देख्छु नि म।
होइन होइन, त्यस्तो केही पनि होइन बा।
यसो अनुहार हेरेर त कुरो अर्कै देखिन्छ नि। मैले के भनेको थिएँ तैँले सम्झिछस् कि नै? अनि फेरि मेरो कुरा हल्का लिने, गाउँभरिका मान्छेले कुरा काटिरहेछन्। हेर माया, अब म सहेर बस्नेवाला छैन। मेरो विश्वास फेरि तोड्ने कोसिस नगर।
मैले केही गलत गरेको छैन बा।
गलत के हो सही के हो त्यो कुरो मलाई राम्रोसँग थाहा छ। अबदेखि बिना काम घरबाट बाहिर निस्किने होइन, बुझिस्?
हुन्छ बा।
म बाहिर निस्केको, म नआइन्जेलसम्म घरमा राम्रोसँग बस्ने। दाहिने बायाँ कहीँ हिँडेर थाहा पाएँ भनेदेखि राम्रो हुनेवाला छैन नि छोरीलाई फेरि।
अब हाम्री आमालाई सन्चो हुन्छ है आमा। ल बहिनी, यो औषधि चाहिँ राति रातिमा खुवाउने, खाना खाएपछि है।
ल ल दाइ, यति त म सम्झिहाल्छु नि।
अब हाम्री आमालाई सन्चो हुन्छ। ल अहिले यो दिइहाल त।
ए, मेरो पैसाले तेरी आमा जचाएर हस्पिटल लगेर दबाई लिएर खाइरहेछस्।
त्यस्तो होइन काजी साहब।
चुप! मेरो पैसाले त नायक भन्छस्?
काजी बा, जे गर्नु छ मलाई गर्नुहोस्, तर मेरो आमाले खान लागेको औषधि किन फाल्नु भएको?
तेरो कारणले मेरो घरको इज्जत माटामा मिल्यो। अब तेरो घरमा जिन्दगीभर शान्ति मिल्दैन।
मलाई के औषधि खुवाउने? हेर त त्यो पनि फुटेछ।
यो त सुरुवात मात्रै हो करण, अझै के के हुन्छ समयले देखाउँछ।
काजी साहब, आमा मृत्यु
मैले तँलाई पहिला भनेको होइन, मलाई केही हुँदैन, म ठिक छु। यसरी पैसाको लागि नदौडी भनेर भनेको। आज हाम्रो कत्रो अपमान भयो बाबु, कत्रो अपमान सहनु पर्यो छोरा, हाम्रो बाबा के गर्नु।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
अपमान अपमान, यो कस्तो अपमान, जिन्दगीकै गोरेटोमा हरायो पहिचान। अपमान अपमान, यो कस्तो अपमान। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै ढल्दा, आँसु पुस्ने हातहरूले चोट थपिदिए, बचाउन खोज्दा इज्जत हिलो छापिदिए। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै